दर्शक महानुभावहरू, रबि लामिछाने आज हिरासत मुक्त हुने भन्ने खबर बाहिर आए भन्दा पछाडि यति बेला रबि लामिछाने समर्थक र समग्र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि एकदमै खुसियाली छाएको देखिन्छ। एका बिहानै यो शुभ समाचार रविका लागि आज सूर्यका सुनौला किरण झैँ साबित भइदियोस्, हामी शुभकामना दिन चाहन्छौँ। भिडियो सुरु गरौँ। दर्शक महानुभावहरू, गत कार्तिक 2 गते सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको भन्ने सन्दर्भमा रबि लामिछानेमाथि सहकारी रकम अपचलन कसुर अभियोग लगाई कास्की जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेर गत कार्तिक 2 गते काठमाडौँ स्थित राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय कार्यालय वनस्थलीबाट रबि लामिछानेलाई पक्राउ गरेर कास्की लगिएको थियो। त्यसभन्दा पश्चात रबि लामिछानेमाथि निरन्तर अध्ययन अनुसन्धान भयो। यथेष्ट प्रमाण पत्ता नलाग्दासम्म रबि लामिछानेलाई 5 पटकसम्म म्याद थप गरेर अनुसन्धान गरियो। पहिलो पटक 6, दोस्रो पटक 7, तेस्रो पटक 10, चौथो पटक 13 र पाँचौं पटक गत मङ्सिर 8 गते 15 पटक थप गरी जम्मा 51 दिन हिरासत म्यादमा राखेर रविमाथि अनुसन्धान गर्दै गर्दाखेरि आज 51औं दिन भएको छ। आज रविको 15औं दिन हिरासत म्याद थपेको सुनवाई हुने दिन हो। आज रबि लामिछाने छुट्ने लगभग लगभग पक्का देखिएको छ। लिनुपर्ने बयान सबै लिएको, तर रविमाथि कुनै पनि प्रमाण हामीले फेला नपारेको र कुनै पनि रविमाथि अब बयान लिइराख्नको लागि हामीसँग कुनै अब ठोस प्रमाण नभएकोले अब रबि लामिछानेलाई हिरासत मुक्त गर्न सकिने सम्भावना धेरै नै बढेको छ भनेर खबर आएको छ, सूचना आएको छ। आज रबि लामिछाने लगभग लगभग छुटे भन्दा हुन्छ। दर्शक महानुभावहरू, रबि लामिछानेलाई सहकारी ठगी प्रकरण मात्रै नभइकन कृत्य जालसाजी, सम्पत्ति शुद्धिकरण सम्बन्धीको पनि अभियोग लगाएको थियो र पटक पटक म्याद थप्नुको कारण चाहिँ सम्पत्ति शुद्धिकरणको अभियोग हो भनेको छ कास्की जिल्ला अदालतले। रबि लामिछानेले कास्की स्थित सरकारी वकिल कार्यालयमा 5 पटक, यहाँभन्दा अगाडि 4 पटक बयान दिँदाखेरि उनीमाथि कुनै पनि विरुद्धमा प्रमाण भेटिएको थिएन र सम्पत्ति शुद्धिकरणको अभियोग लगाई उनीमाथि पटक पटक हिरासत म्याद थपी शारीरिक तथा मानसिक यातना दिएको भन्ने कुरा पनि यति बेला मानव अधिकार कर्मीहरूले बताइरहेका छन्। र हिजो मानव अधिकार कर्मीहरू ज्ञानेन्द्र साई लगायत धेरैजना नेताहरू रविलाई भेट्न जानुभएको थियो पोखरा। यसै दौरानमा 90 दिनसम्म हिरासतमा राखेर सम्पत्ति शुद्धिकरण अभियोगमाथि अनुसन्धान गर्ने विधान छ, एउटा व्यवस्था छ नेपालको संविधानमा टेकेर। कुनै पनि सम्बन्धित स्रोत नखुलेको ठाउँबाट रकम आएको खण्डमा, अभियोग परेको खण्डमा चाहिँ नेपाल सरकारले 90 दिनसम्म पक्राउ गरी हिरासतमा राखेर अध्ययन तथा अनुसन्धान गर्न पाउने कानुनी प्रावधान छ, त्यो व्यवस्था रहेको छ। त्यसै व्यवस्थामाथि टेकेर कास्की जिल्ला अदालतले रविमाथि हिरासतमा राखेर अनुसन्धान गरिरहेको भन्ने कुरा जानकारी दिएको थियो। अब रबि लामिछाने विरुद्ध कुनै पनि ठोस यथेष्ट प्रमाण फेला नपरिसके भन्दा पश्चात आज रबि लामिछाने छुट्ने भन्ने कुरा यो बाहिर आएको छ। यो एकदमै खुसीको कुरा हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई खुसीको कुरा हो, समग्र रविका समर्थकको लागि खुसीको कुरा हो। अब रबि लामिछाने बाहिर आइसके भन्दा पछाडि के कस्तो उनले त्यो आफ्नो कार्ययोजना, कार्यढाँचा देश र जनताका निमित्त के गर्ने छन् त्यो त भोलिको दिनमा पक्कै पनि थाहा होला। तर यसै 51 दिने हिरासतको दौरानमा रबि लामिछानेलाई रूपन्देहीको सहारा बहुद्देश्य सहकारीको रकम अपचलन गरेको सन्दर्भमा 3 दिन बयान रूपन्देहीमा लगियो, 2 दिन सुप्रिम बचतको रकम अपचलनको सन्दर्भमा 2 दिन चितवन, त्यसै गरी 4 दिन काठमाडौँको स्वर्णलक्ष्मी बचत तथा सहकारीको रकम अपचलन गरेको सन्दर्भमा 4 दिन काठमाडौँमा राखेर बयान लिएको थियो। त्यसै सन्दर्भमा चितवनमा विवादित पनि भएको थियो। चितवनमा 2 दिन हिरासतमा राखेर रविलाई सरकारी वकिल कार्यालयमा उपस्थित गराउँदा रातारात पोखरा भगाइएको र प्रहरीले नै रविमाथि मदिरापान सेवन गरेर ज्यादती गरी शारीरिक तथा मानसिक यातना दिएर उनको गोप्य डायरी समेत गायब गरिदिएको भन्ने आरोप पनि आएको थियो बाहिर। अहिलेसम्म डायरीको पत्ता लाग्न भने सकेको छैन। रविमाथि पटक पटक यो किसिमको अत्याचार अन्याय भएको छ। भ्रष्टाचारको जरो सञ्जाल एकदमै टाढासम्म फैलिएको छ, तर सहकारी रकम अपचलन सन्दर्भमा मात्रै रबि लामिछानेलाई पक्राउ गरेर अहिले यसरी यातना दिनु सरासर गैर न्यायिक र गलत हो। यो सरकारप्रति हामी गम्भीर ध्यानाकर्षण पनि गराउन चाहन्छौँ यसै मिडिया मार्फत। दर्शक महानुभावहरू, पूर्व डिआइजी छविलाल जोशी जो गत पुस 6 गते पक्राउ परेका थिए र निरन्तर प्रहरीको अनुसन्धानमा थिए, उनीमाथि सम्पत्ति शुद्धिकरण तथा सहकारीको रकम अपचलनको सन्दर्भमा अभियोग कसुर चलिरहेको छ। अहिले पनि उनको 90 दिन पुगिसकेको छ र रबि लामिछानेको सम्पत्ति शुद्धिकरण अभियोगलाई यसै पूर्व डिआइजी छविराज जोशीको यो जुन रिहाई जुन यो हिरासतको समय आएछ त्यसैमा मिलान गरेर रविलाई पनि अब मुक्त गर्ने भन्ने कुरा छ। 90 दिनसम्म पुर्याएको त्यसरी व्यवस्था मिलाएर लिन पाइने व्यवस्था भएको नि त्यो व्यवस्था मिलाएको भन्ने कुराहरू बाहिर आइसकेभन्दा पछाडि अब रबि लामिछाने लगभग छुट्ने पक्का भएको छ। यो खुसीको कुरा हो राष्ट्रिय स्वतन्त्र पार्टी र समग्र जनताको लागि। रबि लामिछाने बाहिर आइसके भन्दा पश्चात वास्तविक सहकारी ठगीलाई पहिचान गरी समयमै कानुनी दायरा र कटघेरामा ल्याई सम्बन्धित प्रचलित ऐन कानुन बमोजिम कडाभन्दा कडा कारवाही गराई र उक्त बचतकर्ताको रकम तत्काल फिर्ता गर्नका निमित्त हामी आह्वान पनि गर्दछौँ। यो सहकारीको रकम बचत अपचलन सन्दर्भले सहकारी काण्डले गर्दा आज कैयौँ गरिब तथा दिनदुखीका घरबार बिग्रिएका छन्। धेरै घरहरू अहिले बस्तीहरू सडकमा आएका छन्। कतिपयको श्रीमान श्रीमतीको डिभोर्स भयो, कतिपयले आत्महत्यासम्म गर्न बाध्य भए। प्रेम आचार्यको घटना आँखा अगाडि जल्दो बल्दो छ। शरीरमा पेट्रोल हालेर काठमाडौँमा आफ्नो ज्यानको आहुति दिएका थिए। दर्शक महानुभावहरू, आगामी दिनमा यस्ता घटना न्यूनीकरण गर्नका निमित्त अब सचेत नागरिकको हैसियतले तपाईँ हामी जनता एकजुट भएर राम्रोको नेतृत्वको पछाडि सदैव हामीले आवाज उठाउन आवश्यक छ। सधैँ देश र जनताको निमित्त शान्त, समुन्नत र समृद्ध नेपाल, भ्रष्टाचार रहित मुलुक निर्माणका निमित्त हामीले आफ्नो स्वाधीनतामा रहेर, राष्ट्र राष्ट्रियतामा रहेर आफ्नो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा विधिको शासनको प्रयोग गरेर हामीले सदैव राष्ट्र निर्माणका निमित्त बुलन्द आवाज उठाउनु तपाईँ सबै जिम्मेवार नागरिकको कर्तव्य हो जस्तो हामीलाई लागेको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। विशेष रबि लामिछानेको चर्चा हो। अब विभिन्न यस्ता भ्रष्टाचारका काण्डहरू, भ्रष्टाचारका फाइलहरू खोलिन आवश्यक छ र जनताले न्याय पाउनुपर्छ। भ्रष्टाचारीहरूलाई समयमै कानुनी कटघरामा उभ्याई उनीहरूलाई प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारबाही गराई पीडित बचतकर्ताको रकम समयमै यो सरकारले फर्काइदियोस्। यो सरकारको अकल्पनीय काम हुनेछ। यो सरकार स्थायी रहोस्, सदैव जनताको हित र जनताको सर्वोपरि न्यायको लागि सदैव लागि परोस् भन्दै अहिले हामी छुट्टिन्छौँ। फेरि भेटिनेछौँ। रबि लामिछानेको अपडेट निरन्तर आज हामी यहाँलाई दिने नै छौँ। अहिलेलाई छुट्टिन्छौँ। हार्दिक अभिनन्दन, नमस्कार।